यहाँहरू सम्पूर्णमा जय मसीह, नमस्कार। म सारा फेरि पनि तपाईहरूको माझमा उपस्थित भएकी छु। हुन त मैले धेरै नै भिडियोहरू र मनका कुराहरू तपाईहरू माझ सेयर गरिसकेकी छु र त्यसै सन्दर्भमा आज म तपाईहरूको माझमा आमा र क्यान्सर रोग अन्तिम स्टेजमा भए पनि निको हुन्छ भन्ने बारेमा चर्चा गर्न चाहन्छु। हामी कसैलाई सोधौँ त तपाईँ एउटा व्यक्तिलाई सम्झनुहोस् भन्दा बिरलै होलान् आमाको शब्द नलिने, कि सबैको मनमा आमा नै अटाउँछिन्। त्यसैले लगभग एक वर्षको बसाइ मम्मीको साथमा रहेको थियो। त्यसपछि लगत्तै असार महिनामा मम्मीलाई क्यान्सरले छोयो। हो, म आफै गएको थिएँ सुरुमा मम्मीलाई जचाउनलाई। डाक्टरले क्यान्सर भन्दा बित्तिकै म छाँगाबाट खसे जस्तै भएँ। तर म मनलाई यति शान्त राखेँ कि मम्मीलाई लगभग 5 महिनासम्म पनि मम्मीलाई क्यान्सर भएको हो भनेर हामीले भनेनौँ, किनकि हजुरहरूलाई थाहा छँदैछ क्यान्सर आफैमा ठुलो रोग हो र त्यो बिरामीलाई क्यान्सर लागेको छ भन्ने थाहा भयो भने उहाँहरूमा जुन सहने शक्ति हुँदै हुँदैन, जसले गर्दा आफूलाई मलाई ठुलो रोग लागेको छ, म अब बाँच्दिनँ भन्ने हुन्छ र हिम्मत हार्ने सम्म हाम्रो सोचमा पर्न सक्छ। त्यसले गर्दाखेरिमा हामी कसैले पनि मम्मीलाई मम्मी क्यान्सर लागेको भनेर भनेनौँ। तर मम्मी आफैले सोध्नुहुन्थ्यो, नानी मलाई क्यान्सर लागेको हो भनेर। तर मैले भन्थेँ, मम्मी तपाईँ अरूको कुरा सुन्नुहुन्छ, हेर्नुहोस् त मैले हो नि तपाईँलाई जचाएको, मलाई सोध्नु न, म भन्छु नि तपाईँलाई भन्थेँ र सधैँ लुकाउँथेँ मम्मीलाई। त्यस्तो होइन मम्मी, निको भइहाल्छ भन्ने हिसाबले मम्मीलाई हामी सेवा दिइरहेका थियौँ। हुन त डाक्टरले भन्थ्यो तपाईँको बिरामी निको हुँदैन, लैजानुहोस् घरमा, उहाँलाई खान मन लाग्ने कुरा खान दिनुहोस्, इच्छा भएका कुराहरू चाहनाहरू पुरा गरिदिनुहोस्, जहाँ जहाँ उहाँलाई घुम्न जान मन लागेको छ त्यहाँ घुमाइदिनुहोस्, छिटो गर्नुहोस् भनेर भनेर घर पठाएको थियो। मम्मीको अवस्था एकदमै डरलाग्दो थियो। पिसाब पनि नहुने, दिशा पनि नभएपछि त पेट पुरै प्रेग्नेन्ट वुमन जस्तै फुलेको थियो। कहाँ जाने के गर्ने भन्ने कुरा हामीले सोच्नै सकेका थिएनौँ। र हरेक ठाउँमा मैले हेटौडामै पनि धेरै ठाउँमा हस्पिटलमा मैले जाने चिनेको ठाउँमा लगेर गएँ, तर कसैले पनि मम्मीलाई छुन मान्नु भएन कि मेरो हातबाट सकिन्छ त्यसैले म छुदिनँ, यो हुँदैन भनेर पठाउनुहुन्थ्यो। र अन्तिममा मैले एकजना अलिक चिनेको गाइने डक्टरलाई नै मैले रिक्वेस्ट गरेँ, मेरै रिक्समा मम्मीको पेटबाट पिसाब निकालिदिनुहोस् ताकि मेरो मम्मीलाई अलिक शान्ति हुन्छ। र त्यो भनेपछि डक्टरले तपाईँकै रिक्समा है, तपाईँले पछि हामीलाई केही भन्न पाउनुहुन्न भन्ने लेटरमा साइन गराएपछि उहाँले पेटबाटै पिसाब बाहिर निकाल्ने प्रोसेस गरिदिनु भयो। र एक दुई दिन त शान्त भयो, त्यसपछि फेरि गाह्रो हुन थालेको थियो। डक्टरले एउटा दबाई लेखिदिनु भयो, त्यो दबाई हामीले संसार खोज्यौँ, काहीँ पनि भेटेनौँ। र अन्तिममा एउटा यस्तो सानो पसलमा हामीले त्यो दबाई भेट्यौँ जसले गर्दाखेरिमा दिशालाई पातलो गराएर बाहिर निकाल्ने काम गर्छ। त्यो दबाई खोज्दा खोज्दा हामीले नपाएपछि, एकदमै हाई डोजको चाहिएको थियो क्यान्सरलाई, त्यो नपाएपछि एउटा अन्तिमचोटि एउटा हस्पिटलमा, हस्पिटल भन्दा पनि एउटा सानो मेडिकलमा हामीले भेटायौँ र त्यो दिन थालेपछि ममलाई अलिकति शान्त भयो। पिसाब त हुँदै हुँदैन थियो, थोपा थोपा मात्र हुन्थ्यो। त्यो थोपा थोपा पिसाब यस्तो हुन्थ्यो, मम्मी आफैले पिसाब गर्नै नसक्ने, उठेर गर्नु पर्थ्यो, पिसाब नै नहुने थियो। टोइलेट अलिअलि हुन थाल्यो, त्यसपछि अलि सहज हुन थाल्यो। त्यसपछि तपाईँहरूलाई थाहा छँदैछ, बाबा नभएपछि हामीसँग एउटा पनि पैसा थिएन हातमा र हरेक ठाउँमा भौतारिँदै माग्न थाल्यौँ, मेरो मम्मीलाई बचाउनु छ भन्दै ढोग्न थाल्यौँ र कति व्यक्तिहरूबाट त्यो सहयोग जुट्यो र त्यही सहयोगले नै छिटो छिटो मम्मीलाई जचाउने प्रक्रियातिर लाग्यौँ। कहिले रगत चाहिन्थ्यो त कहिले पैसा चाहिन्थ्यो, तर हामीसँग सबै पैसाहरू हुन्न थियो। तर पनि सकि नसकी मान्छेलाई रिक्वेस्ट गरेर भन्न लगाएर हामीले मम्मीलाई जसोतसो बचाउनु त बचायौँ। त्यो समयमा पनि धेरै नै गाह्रो भयो कि हामीले यतिसम्म कि हामीलाई मान्छेले यतिसम्म कि भने कि म अहिले सम्झिन्छु त्यो कुरा, तिम्रो मम्मीलाई डक्टरले निको हुँदैन भन्दा भन्दा तिमी पैसा उठाउनतिर लाग्ने, तिमी त सेवाको भावले यो ठाउँमा यो संसारमा रहेनछौ, तिमी स्वार्थी रहेछौ भनेर पनि भन्नुभयो। तर ती शब्दहरूलाई एक ठाउँमा राखेर मैले मेरो मम्मीलाई नै केयरहरू दिन थालेँ। मैले एउटा अर्गनाइजेसनमा काम गर्थेँ। हुन त एक वर्ष मैले बिना स्यालेरी नर्स भए, नर्सको रूपमा सडकका व्यक्तिहरूलाई मैले सेवा दिएँ। धेरै आनन्द लाग्थ्यो त्यो ठाउँमा काम गर्दा। सबै कुरा भुल्थेँ, आमा दिदीबहिनी सबैजना भुल्थे, मोबाइल सोबाइल यताउता हुन्न थियो, तर ती दुःख पाएका पीडित आमाहरूलाई सेवा दिँदा साह्रै आनन्द मिल्थ्यो। र त्यसरी नै गर्दै गर्दै मैले 2 वर्षसम्म त्यहाँ सेवा गरेँ र अन्तिममा मेरो मम्मीलाई त्यस्तो भएपछि मैले आश्रममा 24 घन्टा दिन नसकेपछि त्यहाँ हुनुभएका व्यक्तिहरूले 24 घन्टा दिन सक्दैनौ भने नगर भन्नुभएको कारणले गर्दा मैले 24 घन्टा दिन सकिनँ, मैले मेरो मम्मीलाई दिनु पर्थ्यो। र उहाँहरूले भन्नुहुन्थ्यो यहाँ 100 जना मर्नुभएको छ, तिमी एकजना आमाको लागि गइरहेको छौ भनेर पनि भन्नुभयो। तर पनि मैले सुनेर नसुने झैँ गरेर मैले मेरो मम्मीको लागि म निस्केँ र त्यो आश्रममा मैले छोडिदिएँ। छोड्न मन नलाग्दा नलाग्दा पनि साह्रै दुःख लाग्छ ती कुराहरू सम्झिँदा। त्यति मात्रै कहाँ हो र, विश्वासी दाजुभाइ पास्टरहरूले धरी पनि म हाम्रो परिवारलाई के भन्यो भने परमेश्वरबाट टाढा भएको कारणले गर्दा उसको मम्मीलाई क्यान्सर लाग्यो पनि भन्नुभयो। त्यो पनि सुन्यौँ हामीले। तर अचम्म लाग्छ, जिन्दगी कहाँबाट कहाँसम्म जाने रहेछ। अथाह सम्पत्तिको मालिक हुँदैमा त्यो धनवान र इज्जतदार हुन सक्दैन। वास्तविक धनवान त त्यो हो जोसँग आफ्नी आमाको सेवा गर्ने समय छ। त्यसैले हामी लगातार मम्मीको सेवामा लाग्यौँ। हरेकचोटि रुन्थ्यौँ। आफ्नै घरको परिवार व्यक्तिहरूले पनि भन्नुहुन्थ्यो, मम्मीकै ठुलो मम्मीले, मम्मीकै ठुलो दिदीले, नानी तिमीले छोडिदेऊ, तिमीले फुक्नतिर यताउता लगाऊ, निको हुन्छ तेरो आमा भन्दा तिमीले मानेनौ, अब छोडिदेऊ, तिमी लैजाऊ घर, हस्पिटल सस्पिटल लगेर पैसा खर्च नगर, तिमीले बेकार गरिराखेको छौ। तर पनि हामी लगातार मम्मीको सेवामा जुटिरह्यौँ। भने कसैले पनि पत्याएनन्, सबैजना आए घरमा, अब अन्तिम हो भनेर सबैजना भेट्न आउनुभयो। तर पनि हामीले मम्मीलाई राम्रो सेवा दिन छोडेनौँ। हस्पिटलको मात्र कुरा नभएर हामीले जमरादेखि लिएर विभिन्न विभिन्न घरबाटै हुने सामग्रीहरू हामीले मम्मीलाई दियौँ, जस्तै जमरा भइहाल्यो। हस्पिटलमै जाँदा पनि, होटेलमा बस्दा पनि हामीले जमरा छुट्याएनौँ। मम्मीको लागि जमरा उमारेर, बालुवामै भए पनि हामीले उमारेर मम्मीलाई गिलासमा कुटेर हामीले त्यो रस निकालेर मम्मीलाई दिन्थ्यौँ। त्यस्तै तेजपत्ताको रस, हरियो मेवाको पातको झोल, रगत बढाउनको लागि चुकन्दर र विभिन्न दबाईहरू जस्तै क्याल्सियम, आइरनहरू पनि हामीले आफूले जाने अनुसार हामीले त्यही अनुसार दियौँ। त्यस्तै गर्दै गर्दै 9वटा केमो लगायौँ, 23वटा रेडिएसन भन्ने ट्रिटमेन्ट गरायौँ।
र अन्तिममा 3टा ब्राकिथेरापी भन्ने लगाइसकेपछि मम्मीलाई अलिक सहज भयो। मम्मीलाई बाटोमा यताउता गर्दा साह्रै गाह्रो हुन्थ्यो। एम्बुलेन्स पनि हामीले चलायौँ। एम्बुलेन्समा पनि पैसा धेरै नै लाग्ने थियो, त्यो पनि हामीलाई जुट्यो, माथिबाट दिनुभयो। र त्यस्तै गर्दै गर्दै अब काठमाडौँ ल्याउनु पर्थ्यो ब्राकीको लागि र हामीलाई प्लेनको टिकट धरी एकजना व्यक्तिले हामीलाई दिनुभयो र पछिपट्टिको जब आउने बेला एकजना व्यक्तिले सहयोग गरिदिनु भयो र जाने बेलामा हाम्रो दादा आशिष हुनुहुन्छ, उहाँले हामीलाई मलाई बच्चैदेखि हेर्नु भएको, उहाँले पनि हामीलाई जाने बेलामा त्यो सहयोग गर्नुभयो। त्यसले गर्दाखेरिमा म हृदयदेखि तपाईँहरूमा धन्यवादी छु कि जो जतिले हाम्रो मम्मीलाई, हाम्रो परिवारलाई सहयोग गर्नुभयो, जुटाउनु भयो र हाम्रा हरेक भिडियोजहरू, हाम्रो पोस्टहरू जुन थियो त्योहरू तपाईँले सेयर गरेर जति सहयोगहरू हाम्रो लागि जुट्यो, हामी हृदयदेखि हाम्रो परिवार तपाईँहरूको माझमा निहुरिएको छ। हामी साह्रै खुसी छौँ। तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसैले भन्छन् नि, यो संसारमा अरू कुनै त्यस्तो सम्बन्ध छैन जसले आमाको अभाव पुरा गर्न सकोस्। त्यसैले गर्दा आमा जस्तो धैर्यको खानी, दयावन्तको खानी व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। र हामी 21औँ शताब्दीमा काम र अरू कुरामा ध्यान दिन्छौँ, तर त्यो मात्र होइन, आमालाई एक दिन समय दिनुहोस्, अगाडि हुनुहोस्। धनले केही पनि गर्दैन, सुन चाँदी हिरा मोतीले केही पनि गर्दैन, तर तपाईँको समय, तपाईँको उपस्थिति नै ठुलो कुरा हुन सक्छ। त्यसले गर्दाखेरिमा म यही भन्न चाहन्छु कि मम्मीलाई टाइम दिनुहोस्, आमालाई टाइम दिनुहोस्। त्यो जस्तो ठुलो कुरा, ठुलो सम्पत्ति यो संसारमा अरू हुनै सक्दैन। हस् त, यतिन्जेलसम्म तपाईँहरूले मेरो मनका कुरा र मेरा पीडाहरू सुन्नुभयो, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म यही भन्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ र जे गर्दै हुनुहुन्छ असल प्रकारले गर्नुहोस्, जसले गर्दा तपाईँलाई ठुलो ठाउँमा पुर्याउँछ। हस्, धन्यवाद दिन चाहन्छु। तपाईँहरू राम्रोसँग बस्नुहोस् र हाम्रो प्रार्थना, हाम्रो सम्झना सधैँभरि तपाईँहरूको माझमा रहनेछ। धन्यवाद दिँदै धमला परिवार बिदा चाहन्छ। नमस्कार, जय मसीह।